आज हामी एउटा यस्तो कथाको गहिराईमा पुग्दैछौँ जसले हामीलाई समयको एउटा रमाइलो यात्रामा लैजान्छ। कल्पना गरौँ, साल हो 2049, नेपालमा भर्खरै प्रजातन्त्र आएको छ र त्यही राजनीतिको तातो हावा हैन एउटा सानो गाउँको स्कुलसम्म पुगेको छ।
हो, सबैतिर त्यो माहौल थियो।
अनि त्यही स्कुलको 5 कक्षामा पढ्ने एक विद्यार्थीले आफूलाई अनपेक्षित रूपमा एक फुच्चे नेताको भूमिकामा भेटाउँछन्।
हो, र यो कथाको स्रोत हेरम्बराज बास्तोलाको लेख 5 कक्षाका फुच्चे नेताको एउटा अंश हो। यसले हामीलाई त्यो समयलाई एउटा बच्चाको निश्चल तर उत्सुक आँखाबाट हेर्ने मौका दिन्छ।
2049 साल, मतलब पञ्चायती व्यवस्था ढलेर बहुदलीय व्यवस्था सुरु भएको केही समय मात्रै भएको थियो।
एकदम। देशभरि एउटा नयाँ किसिमको राजनीतिक ऊर्जा र बहस थियो र त्यो ऊर्जा विद्यालयको चौरदेखि चिया पसलसम्म महसुस गर्न सकिन्थ्यो।
त्यसो भए आजको हाम्रो छलफलको उद्देश्य यही हो। यो सानो कथाको माध्यमबाट हामी त्यो बेलाको समाज, राजनीति र
र एउटा बच्चाको मनोविज्ञानलाई कसरी जोडेर हेर्न सकिन्छ भनेर केलाउने होइन त?
हो, एउटा सामान्य देखिने घटनाले कसरी एक बच्चामा नेतृत्वको पहिलो झिल्को सल्कायो र त्योभन्दा पनि महत्त्वपूर्ण वयस्कहरूको संसारले त्यो सानो झिल्कोलाई कसरी हेर्यो।
यो निकै रोचक छ।
ल, यहीँबाट सुरु गरौँ है त। कथाको सुरुवात नै एउटा अन्यायको भावनाबाट हुन्छ, होइन र?
बिल्कुल, कथाको पहिलो गाँसमै द्वन्द्व छ। लेखकका प्रिय हेडसरको सरुवा हुन्छ।
तर यो कुनै सामान्य प्रशासनिक सरुवा जस्तो देखिँदैन।
देखिँदैन। स्रोतमा भनिएको छ, मानिसहरूमा एउटा निश्चित विचारधाराका शिक्षकलाई मात्र छानी छानी गरिएको सरुवा पूर्वाग्रहपूर्ण भयो भन्ने आक्रोश थियो।
भनेपछि यो केवल एक शिक्षकको सरुवा थिएन, यो एउटा राजनीतिक कदम जस्तो देखियो।
हो, त्यस्तै देखियो।
मलाई सबैभन्दा अचम्म लागेको कुरा के हो भने यो सबै राजनीतिक दाउपेच 5 कक्षाको बच्चाले कसरी बुझ्यो होला?
यो निकै सान्दर्भिक प्रश्न हो।
त्यो बेलाको माहौल यति तीव्र थियो कि बच्चाहरूले पनि शक्तिको खेल सजिलै बुझ्थे।
हल्ला के थियो भने अर्को स्कुलका एक शक्तिशाली हेडसरको जिल्ला शिक्षा कार्यालय अर्थात् जीसीकामा यति पहुँच थियो कि उहाँले नै अहराई पराई गरेर यो सरुवा गराउनु भएको हो भन्ने हल्ला थियो।
हे, हाम्रो मान्छे र राम्रो मान्छेको बहस।
हो, त्यही बहस जताततै थियो। कर्मचारी तन्त्रमा राजनीतिकरण भर्खरै सुरु भएको थियो र यस्ता कुराहरू सार्वजनिक चर्चाको विषय बन्थे।
अनि बच्चाहरूले यी सबै कुरा घरमा, समाजमा सुनिरहेका हुन्थे।
त्यही त, त्यसैले उनीहरूले यसको पूरा अर्थ नबुझे पनि अन्याय भयो र शक्ति प्रयोग भयो भन्ने सार चाहिँ पक्कै बुझेका थिए।
हो, त्यही अन्यायको बोधले नै हाम्रा कथाकारलाई मैदानमा उतार्छ। तर उनी एक्लै छैनन् नि।
छैनन्। प्रतिमान दाजु भन्नेले लेखिदिएको भाषण बोकेर उनी मञ्चमा चढ्छन्।
स्रोतमा वर्णन गरिएको दृश्य त झन् गजब छ। घाँटीका नसा फुलाइ फुलाइ भाषण गरेको।
त्यो सानो केटामा त्यत्रो जोस र आक्रोश कहाँबाट आयो होला?
खै।
मलाई लाग्छ त्यो दुईवटा कुराको मिश्रण थियो। एक, आफ्ना प्रिय शिक्षकमाथि भएको अन्यायप्रतिको निश्चल आक्रोश, र दोस्रो सायद कहीँ न कहीँ एउटा मञ्चमा उभिएर सबैको ध्यान खिच्ने हिरो बन्ने अवचेतन चाहना पनि थियो होला।
अनि त्यो जोस खेर जाँदैन। भाषण सुनेर मान्छेहरूले पटक ताली बजाउँछन्।
हो, त्यो तालीको गडगडाहट सायद उनको जीवनको पहिलो सार्वजनिक मान्यता थियो।
त्यो क्षणले त उनको आत्मधारणा नै परिवर्तन गरिदियो होला है।
बिल्कुल।
लेखक आफै भन्छन्, त्यस भाषणपछि हौसिएको मैले स्कुलमा नेता भएको आभास गरेको थिएँ।
त्यो तालीले उनलाई एउटा विद्यार्थीबाट नेताको नयाँ पहिचान दियो।
हो, त्यो उनको लागि टर्निङ पोइन्ट थियो।
यसले देखाउँछ कि नेतृत्वको भावना कसरी व्यक्तिगत प्रयास र सामाजिक मान्यताको संयोजनबाट जन्मन्छ।
उनले बोल्ने हिम्मत गरे र समाजले, मतलब त्यहाँ उपस्थित भिडले त्यसलाई अनुमोदन गर्यो। यही अन्तर्क्रियाले उनको मनमा नेताको बिउ रोप्यो।
र नेता बनिसकेपछि उसलाई के चाहियो? संगठन। हो, अब यहाँबाट कथा झनै रमाइलो मोडमा पुग्छ।
नेता भइसकेपछि त संगठन चाहियो, टिम बनाउनु पर्यो। अनि उनी स्रोत खोज्न थाल्छन् र आफ्ना कान्छा हजुरबाको घरमा पञ्चायतकालको पुरानो धुरीकरको रसिद प्याड भेट्टाउँछन्। कस्तो सृजनात्मक र अनौठो स्रोत!
यो विवरण साँच्चै नै गजबको छ र यो धुरी कर आफैमा महत्त्वपूर्ण छ।
कसरी?
पञ्चायतकालमा हरेक घरको छाना मतलब धुरीको आधारमा लिइने यो कर बहुदल आएपछि अप्रासंगिक भइसकेको थियो। त्यो कर प्रणाली नै खारेज भइसकेको थियो।
ए।
त्यसैले त्यो रसिद प्याड शाब्दिक रूपमै इतिहासको एउटा काम नलाग्ने टुक्रा थियो, एउटा अवशेष।
अनि त्यही काम नलाग्ने अवशेषलाई उनले आफ्नो राजनीतिको हतियार बनाए।
हो।
त्यो रसिदको एकापट्टि छापिएको थियो, अर्कोपट्टि खाली। त्यही खाली ठाउँमा उनले अखिलको सदस्यता भनेर लेखे र कार्ड बनाए।
यहाँ एउटा गहिरो प्रतीक लुकेको छ। उनले पुरानो मरिसकेको पञ्चायती व्यवस्थाको एउटा चिन्हलाई
नयाँ ऊर्जाशील बहुदलीय व्यवस्थाको प्रतीक बनाउन प्रयोग गरे।
हो, विद्यार्थी संगठनको सदस्यता। यो एक किसिमले पुरानो युगको भग्नावशेषमाथि नयाँ युगको परिकल्पना कोर्नु जस्तै हो।
अनि यहीँनिर हामीले सुरुमा कुरा गरेको विषय आउँछ, बच्चाहरूले वयस्कहरूको संसारको नक्कल कसरी गर्छन् भन्ने।
कसरी? अलि प्रष्ट पारिदिनुस् न।
उनीहरूले कमिटी बनाउन खोजिरहेका छन्, नेता चुनिरहेका छन्, सदस्यता वितरण गर्दैछन्।
यी सबै वयस्क राजनीतिको संरचना हुन्।
यो केवल खेल होइन, यो वयस्कहरूको शक्ति संरचनाको एउटा सानो सिमुलेसन हो।
हो, उनीहरूले राजनीतिलाई व्यवहारमा सिकिरहेका छन्, किताबमा पढेर होइन।
उनीहरूलाई थाहा छ कि शक्ति प्रदर्शन गर्न संगठन चाहिन्छ र संगठनको लागि सदस्य चाहिन्छ।
यो ज्ञान उनीहरूले आफ्नो वरिपरि देखेर सुनेरै सिकेका हुन् नि।
अनि संगठन निर्माणको प्रक्रिया पनि कति व्यवस्थित छ। सदस्यता कार्ड बनाए, साथीहरूलाई बाँडे।
र आफूभन्दा दुई कक्षा माथि पढ्ने तर उही उमेरका थमन दाई नै नेता घोषणा गरे।
सायद संगठनलाई अलि परिपक्व देखाउन होला।
होला। त उनीहरूको त्यो सानो राजनीतिक संसारमा वयस्कहरूको संसारले हस्तक्षेप गरिहाल्छ।
हो, टिफिनको समयमा कमिटी गठन गर्ने तयारी चल्दै गर्दा उनीहरू पक्राउ पर्छन्। र उनीहरूलाई पक्रिने व्यक्ति को हो भन्ने कुरा नै कथाको सबैभन्दा ठूलो व्यङ्ग्य होइन र?
बिल्कुल, जसलाई नायक मानेर जसको सरुवा रोक्न यत्रो आन्दोलन गरियो, भाषण गरियो, उनै हेड सर आएर उनीहरूको योजना भताभुङ्ग पारिदिन्छन्।
त्यो बच्चाको दृष्टिकोणबाट हेर्दा यो त ठूलो धोका भयो।
हो त, आफूले बचाएको मान्छे नै आफ्नो दुश्मन बनेर आयो।
कल्पना गर्नुहोस् त, त्यो बच्चाको मनमा के भयो होला? रिस उठ्यो कि हाँसो उठ्यो?
यो त जसको लागि चोर्यो उसैले कुट्छ भने जस्तै भयो नि।
तर के हेड सर साँच्चै खलनायक थिए त, वा उनको भूमिका हामीले सोचेभन्दा जटिल थियो?
खै, मलाई लाग्छ हेड सरको भूमिका निकै जटिल र महत्त्वपूर्ण छ।
हो, विद्यार्थीहरूको नजरमा उनीहरू आफ्नो राजनीतिक अधिकारको अभ्यास गर्दै थिए, अन्यायविरुद्ध सङ्गठित हुँदै थिए, तर एक अनुभवी शिक्षक र वयस्कको दृष्टिकोणबाट
हेड सरले साना केटाकेटीहरूलाई परिपक्व नभइकनै राजनीतिको जटिलता र सम्भावित खतराबाट जोगाउन खोज्दै थिए।
सायद उनलाई थाहा थियो कि विद्यालयमा यस्तो गतिविधिले विद्यार्थीहरूलाई फाइदाभन्दा बढी हानि गर्न सक्छ।
उनीहरू कसैको राजनीतिक गोटी बन्न सक्छन्।
हेड सरले गरेको अनुसन्धान पनि निकै रोचक छ।
छ।
उनले ती धुरीकरका रसिदका पछाडि लेखेर बनाइएका अखिलका सदस्यता कब्जा गर्छन्, तर तुरुन्तै सजाय दिँदैनन्।
बरु स्रोतमा भने जस्तै एउटा गम्भीर खोजखबरी गर्छन्।
उनी के कुरामा यति गम्भीर थिए होलान्?
उनको खोजखबरीको विषय थियो, यो सदस्यता सित्तैमा बाँडिएको हो कि पैसा लिएर। उनको मुख्य चासो राजनीतिक गतिविधिमा भन्दा पनि केटाकेटीहरू कुनै गलत अभ्यास, ठगी वा शोषणमा फँसेका छन् कि भन्नेमा बढी केन्द्रित थियो।
ए हो त। अनि जब त्यो निशुल्क वितरण भएको तथ्य पत्ता लाग्छ, लेखकले कुटाई खानबाट जोगिन्छन्।
लेखकले रमाइलो पारामा लेखेका छन्, धन्य करङले दुःख चाहिँ पाएनन्।
यो सानो वाक्यले त्यो बेला विद्यालयमा शारीरिक सजाय कति सामान्य थियो भन्ने पनि त देखाउँछ नि।
एकदम। यसले हेड सरको नियत स्पष्ट पार्छ। यदि पैसाको लेनदेन भएको थाहा पाएको भए सायद उनले यो कुनै बाहिरी समूहले केटाकेटीलाई प्रयोग गरेर चलाएको धन्दा हो कि भनेर सोच्थे होला।
तर जब यो केटाकेटीको निश्चल र निर्दोष प्रयास मात्र हो भन्ने थाहा पाए,
उनले शारीरिक सजाय दिएनन्। यसले उनको परिपक्वता र चिन्तालाई दर्शाउँछ। उनी रिसाएका थिएनन्, उनी आफ्ना विद्यार्थीहरूप्रति चिन्तित थिए।
तर लेखकलाई त आफूले आदर्श मानेको मान्छेले नै आफ्नो योजना बिथोलिदिएकोमा रिस उठ्छ।
त्यो त स्वाभाविकै भयो।
कथाको अन्त्यमा हेड सरले भनेको कुरा निकै यादगार छ, जुन लेखकलाई आजसम्म पनि सम्झना छ। उम्रिँदैका तीन पात कमिटी समिति हाई स्कुलमा बनाउनु अहिले होइन।
यो सल्लाहलाई कसरी विश्लेषण गर्ने त?
यसमा गहिरो अर्थ लुकेको छ जस्तो लाग्छ।
हो, यो अस्वीकृति होइन, यो मार्गदर्शन हो। उम्रिँदैका तीन पात भन्ने नेपाली उखान प्रयोग गरेर हेड सरले लेखकको नेतृत्व गर्ने क्षमता र स्वभावलाई स्वीकारिरहेका छन्।
ए, मतलब अप्रत्यक्ष रूपमा भनिरहेका छन्, मलाई थाहा छ तिमीमा क्षमता छ, तिम्रो लक्षण अहिले नै देखिसक्यो।
हो, यो एक किसिमको प्रशंसा हो।
अनि त्यसपछि भन्छन्, कमिटी समिति हाई स्कुलमा बनाउनु अहिले होइन।
अर्थात् तिम्रो यो ऊर्जा र क्षमता सही छ, तर यसको लागि सही समय र सही ठाउँ चाहिन्छ।
अहिले 5 कक्षामा होइन, अलि ठूलो र परिपक्व भएपछि हाई स्कुलमा यो सब गर्नु।
हो, यो सक्रियतालाई निरुत्साहित गर्नुभन्दा पनि त्यसलाई सही दिशा दिन खोज्नु हो।
हेड सरले उसको राजनीतिक यात्रामा पूर्ण विराम लगाइदिएनन्, बरु अल्प विराम लगाइदिए।
उनले भने, अहिले रोक, तर सही समय आएपछि फेरि सुरु गर। यो एक अनुभवी शिक्षकले आफ्नो विद्यार्थीको सम्भावनालाई नमारिकन त्यसलाई सही बाटो देखाउने सबैभन्दा उत्तम तरिका थियो।
त्यसो भए यो सानो कथाको यात्रालाई फर्केर हेर्दा एउटा राजनीतिक सरुवाले बच्चाको मनमा विद्रोहको आगो सल्कायो।
उसले इतिहासको रद्दीलाई राजनीतिको हतियार बनायो।
र अन्तमा त्यही व्यक्तिबाट एउटा महत्त्वपूर्ण पाठ सिक्यो जसलाई उसले सुरुमा आफ्नो नायक मानेको थियो।
वास्तवमा यो कथा परिवर्तन हुँदै गरेको नेपालको एउटा सानो तर जीवन्त तस्बिर हो।
हँ?
यसले 2046 सालपछिको राजनीतिक उत्साह, आशा तर सँगसँगैको अलमललाई पनि एउटा 5 कक्षाको विद्यार्थीको अनुभव मार्फत कैद गरेको छ।
हो, राष्ट्रिय स्तरका ठूला ठूला परिवर्तन र नाराहरूले कसरी गाउँ र विद्यालयका साना केटाकेटीको जीवन र खेललाई पनि छुन्छ भन्ने यो एउटा सुन्दर उदाहरण हो।
हो, त्यो अखिलको सदस्यता बनाउने खेल होस् वा कमिटी गठन गर्ने प्रयास,
यी सबै त्यही राष्ट्रिय राजनीतिको सानो प्रतिबिम्ब थिए।
उनीहरूले त्यही भाषा बोलिरहेका थिए जुन उनीहरूले आफ्ना अभिभावक र समाजबाट सुनिरहेका थिए।
र यसले अर्को कुरा पनि देखाउँछ, त्यो पुस्ता कसरी राजनीतिक रूपमा सचेत हुँदै हुर्क्यो।
हो, उनीहरूको लागि राजनीति किताबमा पढ्ने अमूर्त कुरा मात्र थिएन।
उनीहरूको हेड सरको सरुवा जस्तो दैनिक जीवनको घटनासँग जोडिएको यथार्थ थियो।
त्यही त, त्यसैले उनीहरूले सानै उमेरमा बोल्न, सङ्गठित हुन र शक्तिको भाषा बुझ्न सिके, चाहे त्यो नक्कल गरेरै किन नहोस्।
यो छलफलको अन्त्यमा म फेरि त्यही प्रश्नमा फर्कन चाहन्छु। यो कथाले हामीलाई केटाकेटीहरूको संसारबारे एउटा गहिरो कुरा सोच्न बाध्य बनाउँछ। उनीहरूले खेल्ने खेल, बनाउने समूह र नियमहरू कति हदसम्म उनीहरूले आफ्नो वरपर देख्ने वयस्कहरूको शक्ति र राजनीतिको नक्कल मात्र हुन्?
मलाई लाग्छ यो धेरै हदसम्म नक्कल नै हो, तर यो केवल नक्कल मात्र होइन, यो सिक्ने प्रक्रिया पनि हो।
कसरी?
उनीहरूले नेता, कमिटी, भाषण जस्ता शब्द र संरचनाहरू घर र समाजबाटै टिप्छन्। उनीहरूले यी संरचनाहरूको नक्कल गर्छन्।
सायद त्यसको पूर्ण अर्थ र परिणाम नबुझिकनै।
हो, तर त्यही नक्कल गर्ने क्रममा उनीहरूले शक्ति, नेतृत्व, संगठन र विद्रोहको पहिलो पाठ पनि सिकिरहेका हुन्छन्।
हो, हामीले राजनीति र शक्तिको भाषा पूर्ण रूपमा नबुझ्दै पनि त्यसको अभ्यास गर्न कति चाँडो सिक्छौँ होला। सायद हामीले सोचेभन्दा धेरै चाँडो।
बिल्कुल।
यो 5 कक्षाको फुच्चे नेताको कथाले हामीलाई यही सत्यको सम्झना गराउँछ।